परमेश्वरको रहस्य बाँड्दै भाई बख्तसिंह, 3 जुन 2024 सोमबार, प्रत्येक दिनको निम्ति पाठ। अनि जब तुरहीको आवाज बढ्दै बढ्दै गयो र अत्यन्त चर्को भयो, तब मोशा बोले र परमेश्वरले उनलाई वाणीद्वारा जवाब दिनुभयो। प्रस्थान 19:19। जबसम्म हामी संसारमा छौँ, हामी परीक्षा प्रलोभनलाई सामना गर्नेछौँ। तपाईँ को हो यसले केही फरक पर्दैन, तपाईँ कहाँ छ र के गरिरहेको छ। मानिस भएको कारणले हामीलाई धेरै परीक्षाहरू, गाह्रो परिस्थितिहरू अनि अनगन्ती समस्याहरूलाई सामना गर्नु नै पर्छ। तर जब हामी परमेश्वरको आवाजलाई सफासँगले सुन्न सक्ने हुन्छौँ, त्यस समय हामी ती सबै अवस्थाहरूमा विजयी बन्न सक्नेछौँ। परमेश्वरले उहाँको वचनद्वारा हामीलाई देखाउनुहुन्छ कि कसरी हाम्रो आत्मिक जीवनको सुरुवातबाट नै उहाँको आवाजलाई सुन्नु सिक्नु पर्दछ। पहिलो राजा 19को आरम्भमा दुष्ट रानी इजिबेलले एलियालाई मार्ने धम्की दिएको थियो। त्यस समय एलियाले पक्का पनि यस्तो सोच्यो होला कि परमेश्वरले इजिबेललाई सजाय दिनुहुन्छ होला। अनि जब परमेश्वरले उनलाई सजाय दिनु भएन, तब ऊ रिसाएर एउटा ज्याउको रुखको फेदमा गएर बस्यो। हामी पनि कैयौँपल्ट यस्तै गर्दछौँ। हामी पनि यसरी नै परमेश्वरलाई भुल रीतिले बुझ्दछौँ अनि उहाँमाथि शङ्का गर्न थाल्दछौँ। तर परमेश्वरको विचार हाम्रो विचार होइन, उहाँको विचार हाम्रो विचारभन्दा उच्च छ। उहाँले हाम्रो रीतिले काम गर्नु हुँदैन। एलियाले सायद यस्तो सोच्यो होला कि परमेश्वरले आफ्नो कर्तव्यलाई पुरा गर्नु भएन, किनभने उहाँले इजिबेललाई सजाय दिनु भएन। अनि उसले परमेश्वरलाई यस्तो भनी पठाइन्, प्रभु, आजदेखि म तपाईँको सेवक होइन। यदि तपाईँ सरकारी नोकरी गर्नुहुन्थ्यो भने त्यसबाट सेवानिवृत्त हुन पनि तपाईँलाई कमसेकम 3 महिना अघि नै सूचना दिनु पर्दछ। तर एलियाले एकै दिनमा सेवानिवृत्त लिएको थियो। असलमा उसको भनाइको तात्पर्य यो थियो कि आज नै मेरो भविष्यवाणीको कामलाई फिर्ता लिनुहोस्। आजदेखि म तपाईँको नाममा बोल्ने छैन। तपाईँ निदाउनु भएको छ अनि आफ्नो काम ठिकसँगले गर्नुभएको छैन। जय मसीह।